MLS knockout चरणको चाहिँ क्वार्टर फाइनलका चरणका गेमहरू चाहिँ धमाधम सकिन थालिएको छ र हिजो राति सकिएको चाहिँ एकदमै बहुप्रतीक्षित चाहिँ 2022 को चाहिँ वर्ल्ड कप च्याम्पियन अर्जेन्टिनाका कप्तान लियोनल मेसीले चाहिँ नेतृत्व गरेको इन्टर मियामी र सिनसिनाटी विरुद्धको चाहिँ क्वार्टर फाइनल गेमको चाहिँ रिजल्ट भर्खरै आएको छ। र यो सिनसिनाटी क्लब चाहिँ त्यस्तो MLS अन्तर्गतको चाहिँ क्लब हो कि जसले चाहिँ यो वर्षको चाहिँ लिग चाहिँ दोस्रो चरणमा चाहिँ सकेको थियो भने यता इन्टर मियामीले चाहिँ तेस्रो स्थानमा र पहिलो स्थान चाहिँ फिलाडेल्फियाले चाहिँ सकेको थियो र कम्युनिटी सिल्ड विजेता पनि फिलाडेल्फिया नै हो। र हिजो भएको गेममा चाहिँ सिनसिनाटीको घरैमा चाहिँ इन्टर मियामीले खेलेको थियो। यो सिनसिनाटी चाहिँ MLS को चाहिँ एकदमै स्ट्रङ टिम हो र सिनसिनाटी र इन्टर मियामीको बीच चाहिँ भएको भेट पाँचवटा गेममा चाहिँ तिनवटा गेममा चाहिँ स्पष्ट जित निकालेको थियो भने इन्टर मियामीले चाहिँ एउटा गेममा मात्रै जितेको थियो। त्यसैले पनि सिनसिनाटी चाहिँ इन्टर मियामीभन्दा धेरै नै खतरनाक टिम थियो, जुन सिनसिनाटीकै होम ग्राउन्डमा चाहिँ सेमी फाइनलको लागि चाहिँ गेम भइरहेको थियो। र यता इन्टर मियामीको चाहिँ स्ट्राइकर, भेटरान स्ट्राइकर लुइस सुआरेज पनि घाइते भएको अवस्थामा चाहिँ पहिलो प्लेइङ साइडमा चाहिँ खेलेकै थिएन र यो गेम चाहिँ भगवान भरोसा नै भन्नुपर्ने अवस्था थियो। र सिनसिनाटी चाहिँ इन्टर मियामीमाथि पुरै हाबी हुन्छ कि भन्ने चाहिँ धेरै खेल पण्डितहरूको चाहिँ अनुमान थियो। 19औं मिनटमा चाहिँ इन्टर मियामीका कप्तान लियोनल मेसीले चाहिँ मिडफिल्डमा चाहिँ बल कन्ट्रोल गर्छन् र माटियो सिल्भाटीलाई पास गर्छन्। माटियो सिल्भाटीले चाहिँ फेरि क्रस गर्छन् र लियोनल मेसीले उत्कृष्ट हेडिङ गोल गर्दै इन्टर मियामीलाई एक गोलको चाहिँ अग्रता दिन्छन् र पहिलो हाफ पुरै चाहिँ इन्टर मियामीले कन्ट्रोल गरेको देखिन्छ। दोस्रो हाफमा घम्साघम्सी हुने क्रममा चाहिँ सिनसिटीको चाहिँ डिबक्स अगाडि चाहिँ लियोनल मेसीले गोल भेट्छन् र त्यो गोललाई चाहिँ उनले चाहिँ पास गर्छन् माटियो सिल्भाटी, जसले सहजै गोल गर्छन्। तिनै माटियो सिल्भाटी हुन् जसले पहिलो हाफमा चाहिँ लियोनल मेसीले चाहिँ गोलको लागि चाहिँ पास उपलब्ध गरेका थिए र यसरी चाहिँ इन्टर मियामी चाहिँ 2-0ले चाहिँ लिड गरिरहेको हुन्छ र यसरी चर्को दबाबमा परेको सिनसिनाटीले चाहिँ प्रेस गर्न थाल्छ र सबै खेलाडीहरू चाहिँ इन्टर मियामीको चाहिँ डिबक्सनेर चाहिँ अगाडि बढिरहेको बेला फेरि चाहिँ इन्टर मियामीका कप्तान लियोनल मेसीले चाहिँ गोल भेट्छन् र उनले चाहिँ सेन्टरतिर चाहिँ गोल फालिदिन्छन् र टाइडियो आलेन्डरले चाहिँ लेफ्ट विङबाट कुद्दै कुद्दै गएर चाहिँ उनले काउन्टर गर्छन् र सहजै गोल हुन्छ र 3-0 को चाहिँ अग्रता लिन्छ। र त्यस्तैमा फेरि पनि एकदमै दबाबमा परेपछि काउन्टर मुभको चाहिँ फेरि काउन्टरै इन्टर मियामीले गर्छ र लियोनल मेसीले गोल भेट्छन् र 74औं मिनटमा फेरि पनि उस्तै तरिकाले चाहिँ गोल पास गर्छन् र त्यो पास चाहिँ लेफ्ट विङ्गर टाडियो आलान्डेले भेट्छन् र उनीहरूले फेरि गोल गर्छन्। यसरी टाडियो आलान्डेले पनि यो गेममा चाहिँ 2 गोल गरेका छन् भने यता इन्टर मियामीका चाहिँ कप्तान लियोनल मेसीले 1 गोल र ह्याट्रिक एसिस्ट गरेका छन् र उनको यो तथ्याङ्क चाहिँ धेरै रेकर्डहरू ब्रेक गरेका छन्। र अब चाहिँ फुटबलको दुनियाँमा सबैभन्दा बढी चाहिँ एसिस्ट गर्ने चाहिँ पुस्कासको नाममा चाहिँ 404 रहेको छ।
आज चाहिँ उनले चाहिँ 3 ह्याट्रिक एसिस्ट गरेसँगै लियोनल मेसीको पनि कुल एसिस्ट चाहिँ 404 पुगेको छ भने उनको चाहिँ करियरको चाहिँ 9 चाहिँ एसिस्ट ह्याट्रिक हुन् भने उनले चाहिँ 60वटा ह्याट्रिक गरिसकेका छन् योभन्दा अगाडि नै। र उनको चाहिँ टोटल करियर गोल चाहिँ 996 पुगेको छ भने अब 4 गोल गरे भने चाहिँ उनले 900 करियर गोलमा चाहिँ पुग्ने अवस्था छ। र लियोनल मेस्सीको क्लब इन्टर मियामी चाहिँ पहिलो पटक चाहिँ सेमी फाइनल पुगेको छ र आज राति नै भएको चाहिँ फिलाडेल्फिया र न्युयोर्क सिटी बिचको गेममा चाहिँ न्युयोर्क सिटीले फिलाडेल्फियालाई हराएको छ। र अबको चाहिँ इन्टर मियामीको चाहिँ अपोनेन्ट भनेको चाहिँ न्युयोर्क सिटी हो। फिलाडेल्फियाभन्दा केही रूपमा चाहिँ न्युयोर्क सिटी सहज प्रतिद्वन्द्वी हो। र एमएलएसमै भेट भएको चाहिँ पछिल्लो गेममा चाहिँ न्युयोर्क सिटीको विरुद्ध इन्टर मियामीको तथ्याङ्क चाहिँ एकदमै राम्रो छ। इन्टर मियामीले पछिल्लो एमएलएस लिगमा चाहिँ 4 गोल गरेको थियो, त्यो पनि न्युयोर्ककै घरमा, र मेस्सीले 2 गोल गरेका थिए, एसिस्ट पनि गरेका थिए। र यो हिसाबले हेर्दाखेरि चाहिँ सहज रूपमा चाहिँ इन्टर मियामी चाहिँ फाइनल पुग्ने जस्तो देखिएको छ। हेरौँ, गेमको आँखा हुँदैन, भन्न सकिँदैन। होप गरौँ इन्टर मियामी चाहिँ अब चाहिँ फाइनल पुग्छ, आशा गरौँ। धन्यवाद।